आदरणीय दर्शकवृन्द नमस्कार। N2N प्रोडक्सनको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, विश्वकप फुटबल प्रतियोगिताले विश्व खेल जगत तताइरहेका बेला युरोपका नेपालीहरू बीचको ठुलो फुटबल टुर्नामेन्ट एभरेस्ट कप 2018 नर्वेको राजधानी ओस्लोको भालहेल एरेनामा यति बेला भव्य रूपमा चलिरहेको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि युरोपभरका विभिन्न देशहरूका सहभागी टिमहरूको साथमा एभरेस्ट कप चलिरहेको यस अवसरमा हामीहरूले उपस्थित खेलाडी, दर्शकवृन्द र आयोजकहरूको प्रतिक्रिया समेटेर यो कार्यक्रम तयार पार्दैछौँ। आउनुहोस् दर्शकवृन्द, हामी एभरेस्ट कप चलिरहेको खेल मैदानमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। दर्शकवृन्द, यसै क्रममा हामीले खेल मैदानभित्रै गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य द्वारिका महर्जनजीलाई भेटेका छौँ। उहाँको पनि हामीले अनुभव लिइहालौँ, खेलसँग सम्बन्धित कस्तो अनुभव रहेको छ, कृपया केही बताइदिनुहोस्।
एभरेस्ट कप त रमाइलो भइरहेको छ। हुन त हामीले सुरुवातमा नर्वेको टिमबाट सुरु गरेको थियौँ, त्यसपछि आएर नोर्डिक कप गऱ्यौँ, त्यसपछि युरोप भयो, अहिले चाहिँ दोस्रो पटक युरोप हुँदैछ। अब हाम्रो सोच चाहिँ यसलाई चाहिँ यो एभरेस्ट कपलाई एउटा चाहिँ हामीले पेटेन्ट राइटको रूपमा एभरेस्ट कप चाहिँ एउटा सदैव नर्वेमै गर्ने हिसाबले चाहिँ हामीले सोच चाहिँ हाम्रो त्यो छ। अब भविष्यमा हामीले के हुन्छ, अब हामी यो अब एनआरएनएको बेलामा एकचोटि हामीले प्रस्तावको रूपमा लाने चाहिँ हाम्रो सोच चाहिँ छ। त्यही भएको हुनाले चाहिँ अब सम्पूर्ण अझ हामी नर्वेमा भएका सम्पूर्ण साथीभाइहरूसँगले सहयोग गर्यो भने निश्चय पनि हामीले यसलाई चाहिँ एभरेस्ट कप नर्वेको मात्र होइन कि यो नेपालको एउटा चाहिँ गर्वको रूपमा हामीले चाहिँ सञ्चालन गर्ने चाहिँ हामी सोचमा छौँ।
हजुर, एकदमै यो युरोपमा एउटा ठुलो टुर्नामेन्ट आयोजना भइरहेको छ विगत लामो समयदेखि र सफल रूपमा पनि कार्यक्रम भइरहेको छ। एनआरएन नर्वेको यो एउटा सफलता पनि हो। अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्यको हैसियतले अन्तर्राष्ट्रिय समन्वय परिषदले कसरी सहयोग गरिरहेको छ यो कार्यक्रमप्रति?
यसमा चाहिँ विशेष गरी अब यो अन्तर्राष्ट्रिय समन्वय परिषदले एक त हामीलाई आर्थिक पनि सहयोग छ र अर्को चाहिँ एउटा मोरल सपोर्ट चाहिँ छ। जस्तै कि विभिन्न उपाध्यक्षहरू उहाँहरूले चाहिँ बेला बेला बखतमा चाहिँ प्रमुख आतिथ्यको रूपमा आउनुहुन्छ र उहाँले चाहिँ आर्थिक सहयोग पनि गर्नुहुन्छ र उहाँले चाहिँ उपस्थित भएको बेलामा के प्रमिस पनि गर्नुभएको छ त भन्नाले यसलाई चाहिँ एक प्रकारले एभरेस्ट कप सदैव नर्वेमा रहने र एभरेस्ट कप एउटा चाहिँ हाम्रो के भन्ने यसलाई सदैव एभरेस्ट कपकै रूपमा राख्ने भन्ने चाहिँ उहाँहरूको चाहिँ कुरा छ। अब यसलाई चाहिँ मूर्त रूपमा लानलाई चाहिँ यसपालिको यो युरोपियन रिजनल कन्फरेन्समा चाहिँ म आफै स्वयं उपस्थित हुने भएको हुनाले म चाहिँ प्रस्तावको रूपमा चाहिँ राख्ने चाहिँ मेरो चाहिँ सोच छ।
उहाँ हुनुहुन्थ्यो गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका नर्वेबाट सदस्य द्वारिका महर्जन। दर्शकवृन्द, यसै क्रममा एभरेस्ट कपका संयोजक, गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद नर्वेका तर्फबाट कार्यक्रमलाई संयोजन गरिरहनुभएका संयोजक नीलकण्ठ अर्याल हामीसँग हुनुहुन्छ। उहाँसँग हामीले जानकारी लिन्छौँ, कार्यक्रम कसरी गइरहेको छ, कृपया जानकारी गराइदिनुहोस्।
धन्यवाद यहाँहरूलाई। यो ग्रुप स्टेजको खेलहरू चलिरहेको छ। आज यो एभरेस्ट कप 2018 युरोपमा 12वटा टिमहरू पार्टिसिपेट गर्नुभएको थियो। छवटा टिम नर्वेभित्रका टिमहरू छौँ भने छवटा टिम हामी नर्वे बाहिरका टिमहरू आएका छौँ। ग्रुप स्टेजको गेमहरू, अन्तिम गेमहरू चलिरहेको छ। यसपछि चाहिँ हाम्रो क्वार्टर फाइनल सुरु हुन्छ। यस खेल एकदम सौहार्दपूर्ण वातावरणमा हामीले भनिएकै, सोचिएकै टाइममा गइरहेको छ। यहाँ यो पोजिसनमा पुर्याउनको लागि, यो पोजिसनमा टाइमली गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु यसै अवसरमा।
हजुर, यहाँ आफै पनि एक युवा खेल प्रेमी, अब यो खेलको यति ठुलो कार्यक्रम व्यवस्थापन गर्न कतिको गाह्रो रहेछ?
एकदमै गाह्रो। यसमा चाहिँ मैले अलिकति कुरा जोड्नै पर्ने हुन्छ। यो एनआरएनए नर्वेले अर्गनाइज गर्ने सबभन्दा ठुलो इभेन्ट, एभरेस्ट कप भनेको सबभन्दा ठुलो इभेन्ट हो। हाम्रो बजेटको हिसाबले, पार्टिसिपेन्टको हिसाबले र तयारी प्लानिङको हिसाबले हामी 6 महिना अगाडिदेखि नै प्लानिङ सुरु गर्छौँ। एक्चुअली भन्दाखेरि 6 महिनादेखि नै हामीले टिमहरूलाई इन्भिटेसन पठाएर त्यसपछि कहाँ खेलाउने, कहाँ बसाउने, यो लजिस्टिक, यो व्यवस्थापनको कुराहरू, जिम्मा कसलाई के जिम्मा दिने भनेर हामी 6 महिनादेखि नै सुरु गरेको हुन्छ। यो it's a huge task। तर यहाँ नर्वेमा बस्ने नेपाली समुदायले अर्गनाइजेसनहरू मार्फत अथवा इन्डिभिजुअल्ली सबैले सबै क्षेत्रमा एकदम सपोर्ट गर्नुभएको भएर हामी नर्वेमा चाहिँ नै एभरेस्ट कप चाहिँ नर्वेको ब्रान्ड नेम बनेको छ। यसमा चाहिँ म लगायत हामी एनआरएनए एनसिसी नर्वे एकदम आभारी छ नर्वेको जनसमुदायप्रति।
धन्यवाद। अझ एभरेस्ट कपलाई अझ बृहत गराउन यहाँहरूलाई सफलता मिलोस्, हाम्रो कामना छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद नर्वेका यस कार्यक्रम संयोजक नीलकण्ठ अर्यालजी। उहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, यहाँको परिचय दिनुहोस्।
नमस्ते, म Krishna Shrestha, Helping Hands for Nepal नर्वेको current president.
यहाँनिर एभरेस्ट कप 2018 चलिरहेको छ, भव्य कार्यक्रमहरू, गेमहरू चलिरहेको अवस्थामा यहाँहरूले एउटा इन्स्टल पनि सञ्चालन गर्नुभएको रहेछ। कस्तो भइरहेछ, कस्तो अनुभव भइरहेछ यहाँलाई?
अब अनुभव त एक किसिमको कठिन त अवश्य नै छ, सजिलो त छैन, तर पनि हामीले यो एभरेस्ट कपको सुरुवातदेखि नै खाना फुड स्टल राखेर त्यसबाट भएका केही आम्दानीहरू चाहिँ नेपालका विपन्न वर्गका बालबालिकाको शिक्षाको लागि भनेर हामीले चाहिँ जुन हाम्रो उद्देश्य नै हो त्यो अनुसार हामी खटिराखेका छौँ। र अहिले पनि हिजो हामी दिनभरि नै खटेका थियौँ अधिकांश साथीहरू, अब आज पनि हामी दिनभरि नै खट्छौँ। अब के कस्तो बिक्री हुन्छ हामीलाई थाहा हुन्न होइन, अब मान्छेको चाहिँ अब भोकको अवस्थामा डिपेन्ड हुन्छ।
हजुर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हेल्पिङ ह्यान्ड्स फर नेपाल नर्वेका अध्यक्ष। नमस्ते, यहाँको परिचय?
मेरो नाम निना अग्रवाल हो।
हजुर, अनि यहाँले यो हेल्पिङ ह्यान्ड्स फर नेपाल नर्वे मार्फत यहाँनिर सहयोगी भूमिकामा बसेर काम गरिरहनु भएको छ। यतातिर फुटबल चलिरहेको छ, यो मनोरञ्जन फुटबलको त्यति लिन नपाइकन यतातिर छुट्टै एउटा पवित्र कार्यमा सरेको हुनुहुन्छ, कस्तो अनुभव भइरहेको छ?
यस्तो हुन्छ, सबैजना एउटै काममा लाग्यो भने त्यो पनि गर्नु हुँदैन, आफ्नो फोकस पनि भनौँ न चाहिने ठाउँमा लाउनु पर्यो होइन। हाम्रो चाहिँ अहिले एन्टरटेनमेन्ट भन्दा पनि हाम्रो मेन एम चाहिँ होइन, हामीले नेपालको स्टुडेन्टहरूलाई एजुकेसन फिल्डमा अलिकति हाम्रो कन्ट्रिब्युसनले गर्दा उनीहरूको अलिकति स्ट्यान्डर्ड रेज होस्, हामीले उनीहरूलाई अलिकति त्यो माध्यम प्रोभाइड गर्न सकोस् होइन। हाम्रो कन्ट्रिब्युसनले चाहिँ उनीहरूलाई अलि हाम्रो एफर्ट्सहरूले अलि राम्रो होस् भनेर सोचिरहेछौँ।
नमस्ते, म हरिप्रसाद पाठक। हामी हेल्पिङ ह्यान्ड्स फर नेपाल नर्वे चाहिँ विगत लामो समयदेखि नेपालका विभिन्न विपन्न अथवा भनौँ दुर्गम ठाउँका विद्यार्थीहरूको लागि हामीले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ र यो कार्यक्रमबाट हामीले चाहिँ यसरी यो इन्स्टल राखेर खटेर हामी चाहिँ यो पैसा चाहिँ हामी नेपालमा यहाँबाट उठेको रकम नेपालका विद्यार्थीहरूलाई शिक्षाको लागि हामी चाहिँ विभिन्न ठाउँमा सहयोग गरिरहेका छौँ। त्यसर्थ यस्तो आज पुण्य कमाउने काममा सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लाग्यो।
यसै क्रममा हामीले यहाँनिर भेट्यौँ ओस्लोका विशेष फोटो पत्रकार प्रमोद भण्डारीजी, यहाँलाई स्वागत छ। कस्तो गइरहेको छ प्रमोदजी फुटबल?
बिहानदेखि नै व्यस्त छु, अघिदेखि इन्टरभ्यूदेखि लिएर अब स्थलगत गेमहरूको चाहिँ छायाङ्कन भइरहेको छ। रमाइलो लागिरहेछ। फर्स्ट टाइम हो मेरो चाहिँ यो चाहिँ। एकदमै गेमहरू इन्जोय गर्दै आफ्नो सोख पनि पुरा गर्दैछु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो ओस्लो स्थित एकजना फोटो पत्रकार प्रमोद भण्डारीज्यू, धन्यवाद यहाँलाई। एकदम मनोरञ्जन भइरहेछ जस्तो छ, कस्तो गइरहेछ खेल?
एकदम एकदम रमाइलो, नेपोसले जितिरहेछ, 3 गोल हान्यो।
अनि यहाँ समर्थक तपाईँ?
हजुर, म नेपोसको समर्थक। मेरो नाम श्रद्धा सिंह थापा।
ओके, अनि कस्तो अनुभव भइरहेछ समग्र गेम हेरिरहँदाखेरि?
रमाइलो छ, सबैतिर गेम भइरहेछ दुवै ठाउँमा।
धन्यवाद। नमस्ते।
नमस्ते दाइ।
यहाँको परिचय दिनु।
ए, मेरो नाम रञ्जना परियार। म नेपोसको टिमलाई सपोर्ट गरिरहेको छु। अहिलेसम्म 3 गोल भयो होइन, 2 गोल भाइले हान्यो, त्यो भएर एकदम खुसी छु म।
त्यसो भए एकदम रमाइलो भइरहेछ, मनोरञ्जन भइरहेछ।
धेरै रमाइलो भइरहेछ। अब छिट्टै म काममा जानुपर्ने भएर साह्रै दुःखी छु।
धन्यवाद म्याम। हजुर नमस्ते।
नमस्ते।
कस्तो गइरहेछ गेम हेर्दै हुनुहुन्छ?
गेम यस्तो रमाइलो भइरहेछ है। अब आफू चाहिँ एनआरएनएको भोटिङ गर्नु पऱ्यो होइन, एनआरएनको ट्रेजर भएपछि सपोर्टर सबै टिमहरूले राम्रो खेलिराख्नु भएको छ।
अनि तपाईँले समर्थन गर्नुभएको टिमको विजय हुने सम्भावना कतिको छ?
101% छ है हाम्रो तर्फबाट। अब खेलाडीहरूले जस्तो खेले पनि, विन गरे पनि नगरे पनि होइन, त्यो ठाउँसम्म पुग्नु भनेकै बेस्ट हो मेरो लागि। हामी सबैको लागि सबै टिमलाई चाहिँ सपोर्टै छ। सबैजना टिमहरूले मिलेर खेलिराख्नु सबभन्दा राम्रो त्यही हो।
नमस्ते, यहाँको परिचय?
नमस्ते, मेरो नाम बिन्ता कार्की, म चाहिँ यहाँ भ्यार्के बस्छु।
ओके, अनि यहाँ स्वयंसेवकको रूपमा हुनुहुँदो रहेछ, कस्तो भइरहेछ गेम?
गेम एकदम इन्ट्रेस्टिङ भइरहेछ है। एकदम कुनै टिमहरू जुन स्ट्रङ टिमहरूले चाहिँ जितिरहेछ, तर जे होस् I think game चाहिँ एकदम इन्ट्रेस्टिङै छ, किनभने अब जस्तै अहिले भर्खर फिनल्यान्ड र डेनमार्कको दुईजनाको ड्र गेम भएर चाहिँ अहिले फिनल्यान्ड आउट भएर टेलिमार्क गएको छ। तर मलाई चाहिँ जे लाग्छ आज पोर्चुगलले जित्छ होला। तर बाइ the way म चाहिँ नेस्कोको सपोर्ट हो है, त्यही पनि चान्सेस चाहिँ मलाई पोर्चुगलको धेरै देखिरहेको छु।
ओके, धन्यवाद यहाँलाई। नमस्कार, यहाँको परिचय?
नमस्कार विष्णुजी, म चाहिँ केशव पुरी, अब यहाँहरूकै साथीभाइ।
अनि यहाँ यो एभरेस्ट कपको यहाँले सुरुदेखि नै अवलोकन गरिरहनु भएको छ, कसरी चलिरहेको छ गेमहरू, यसो जानकारी गराइदिनुहोस् केही।
गेम अत्यन्तै रोमाञ्चक छ, प्रतिस्पर्धात्मक छ र भन्नुपर्दाखेरि अत्यन्तै शालीनतापूर्वक र धैर्यताका साथ खेलाडीहरू खेलिरहनु भएको छ। एकदमै अनुशासित भएर खेलिरहनु भएको छ र खेलको आनन्द चाहिँ यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दर्शक दीर्घामा रहनुहुने खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले लिइरहनु भएको छ र त्यसमध्ये एकजना म पनि हो।
हजुर, अनि अहिले यतिखेर विश्वकप फुटबल प्रतियोगिताले गर्दाखेरि पनि जताततै अन्तर्राष्ट्रिय जगतमा पनि फुटबलको चर्चा भइरहेको अवस्थामा यहाँनिर पनि अत्यन्तै उपस्थिति पनि बाक्लो देखिन्छ। यो अन्तर्राष्ट्रिय फुटबलको असर पनि यहाँ केही परेको छ कि कस्तो छ?
वास्तवमा भन्यो भने प्रत्येक 4 वर्षमा हुने वर्ल्ड कपको असर त पर्नुपर्ने हो, तर त्यो पर्न सकेन, किनभने त्यो वर्ल्ड कपभन्दा प्यारो, त्योभन्दा माया, त्योभन्दा प्रेम चाहिँ हाम्रा नर्वेमा रहनुहुने र अरू अन्य देशबाट आउनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले, नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले यो एभरेस्ट कप 2018 युरोपलाई माया गर्नुभएको छ र वर्ल्ड कपलाई साइडमा राखेर यसलाई मेन प्रायोरिटीमा राखेर आउनु भएको छ। त्यसैले वर्ल्ड कपभन्दा पनि बढी इनर्जेटिक र बढी रोमाञ्चक र बढी इन्ट्रेस्टिङ गेम चाहिँ यो भएको छ भन्ने मेरो विश्वास रहेको छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो केशव पुरीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार दर्शकवृन्द, यति बेला हामीले खेल मैदानमा डेनमार्कदेखि आफ्नो टिम लिएर आउनुभएका राइनो नेपाल टिमका व्यवस्थापक प्रकाश ढकालजीलाई भेटेका छौँ। ढकालजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अनि डेनमार्कदेखि नर्वेसम्म टिम लिएर आउनुभएको छ फुटबलका लागि, कस्तो अनुभव भयो यहाँलाई?
यो अलिकति विस्तृतमा भन्दाखेरिमा यो डेनमार्कबाट नर्वे छिमेकी देश भए पनि एउटा देशबाट अर्को देशमा खेल्न जाने भनेको चुनौती हो। किन भन्दा नेपाली कम्युनिटी अहिलेको फर्स्ट जेनेरेसन नै हो। त्यसकारण चाहिँ फर्स्ट जेनेरेसन अलिकति दुःख सङ्घर्षमा हुर्केको जेनेरेसन हुन्छ। त्यो जेनेरेसनले अलिकति समय मिलाउनु अनि त्यो नै महत्त्वपूर्ण कुरा हुँदो रहेछ। त्यसकारण चाहिँ वहाँबाट आउँदाखेरि चुनौती अवश्य हुन्छ, समय मिलाउनु पऱ्यो, स्रोतको व्यवस्थापन गर्नु पऱ्यो, धेरै कुराहरू छ। अलिकति चुनौती नै हुन्छ, तर पनि अलिकति कोअर्डिनेसन गरेर टिम मिलायो भने, सबै साथीभाइहरूलाई कन्भिन्स गर्न सकियो भने टिम आउनु सक्दो रहेछ भन्ने कुरा देखियो।
अनि यो आन्तरिक गेमहरू हुँदाखेरि यसले यहाँ मात्रै मनोरञ्जन दिने अथवा यहाँ खेल मात्रै भइरहेको छ कि नेपाली राष्ट्रिय खेल जगतले पनि यसबाट केही पाएको छ जस्तो लाग्छ यहाँलाई?
यसो हो, यसलाई यसरी हेर्नुपर्छ। मैले अघि नै भने, अहिले विदेश आएको पुस्ता भनेको पढ्न आएको स्टुडेन्ट हो, अलिकति दुःख कष्ट सङ्घर्षमै बितिरहेछ, उसँग समय छैन पर्याप्त। हामीले तपाईँले देखिहाल्नुभयो कस्तो कस्तो राम्रो राम्रो खेलाडी छन्। तर मलाई के लाग्छ भने अबको सेकेन्ड जेनेरेसन जुन छ, जो हुर्किँदै गरेका बालबच्चाहरू छन्, उनीहरू 11-12 वर्ष भइसक्यो। तपाईँले पोर्चुगलको टिम देख्नुभयो, युकेको टिम देख्नुभयो, अब यहीँ पनि हुँदैछ नर्वेमा, डेनमार्कमा पनि हुँदैछ। अब त्यो टिम खेल्दै जाँदाखेरि यही हामीले अलिकति उनीहरूलाई मनोबल उच्च राखिदिएर हामीले मोटिभेट गरेर उनीहरू माथि खेल्दै गयो भने अवश्य, किन भन्दा देशले पनि, हाम्रो देश नेपालले पनि राष्ट्रिय रूपमा पनि यो विदेशी स्थित नेपाली समुदायबाट हुर्केका बच्चाहरूले यहाँको क्लबमा जुन ट्रेनिङ लिन्छन्, गेम खेल्छन्, त्यसबाट अवश्य उलिन्छन्। मेरो पर्सनल कुरा जोडिहाल्ने यसमा, मेरो आफ्नै छोरा पनि अन्डर 11बाट खेल्छ डेनमार्कको हुसुम क्लबबाट। उनीहरूको क्लब अस्ति भर्खरै मात्र डेनमार्कको ए डिभिजन क्लबमा प्रवेश गर्यो। यस्तै हो, यसरी नै हो। अब हुर्किँदै गएपछि अवश्य मेरो विचारमा मलाई लाग्छ राष्ट्रले पनि राष्ट्रिय फाइदा पनि हुन्छ नेपालको लागि यसबाट।
हजुर, धन्यवाद। यहाँहरूको यो प्रयासले जसरी राइनो नेपाल त्यहाँ पनि फुटबलको राम्रो खेल खेलिरहेको छ, यहाँ पनि लिएर आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ओस्लोमा स्वागत अनि यहाँहरू आउनुभएकोमा धन्यवाद दिँदै यहाँको यात्रा सुखमय रहोस् कामना गर्दछु।
हस् हस्, धन्यवाद।
नमस्कार, यतिखेर म एकजना खेलाडी, यङ जेनेरेसनको, त्यो पनि नयाँ पुस्ताको खेलाडी साथीसँग छु। यहाँको परिचय?
जुरासिक मौसम नेपाल।
अनि तपाईँ यहाँ पनि फुटबल राम्रो खेल्नुहुन्छ, लामो समयदेखि फुटबलमा हामीले देखिरहेका छौँ, कस्तो अनुभव भइरहेको छ फुटबल खेल्दाखेरिको?
राम्रो भइरहेछ। हरेक वर्ष टुर्नामेन्ट ठुलो हुँदै जान्छ। त्यही हो, न्यू टिम आउँदै अब त्यही हो, अब लाइक फर्स्ट 2 इयर्स चाहिँ अलि it was एउटै एउटै थियो जे होस् टिमहरू होइन। यसपालि चाहिँ लाइक it's totally different र अहिले चाहिँ लाइक अलिक डिफ्रेन्ट अनुभव भइरहेछ अनि it's getting tougher, कडा कडा एकदम।
पछिल्लो वर्षहरूमा भन्दा प्रतिस्पर्धा कडा छ।
हजुर हजुर, एकदम एकदम हो।
अनि यहाँले यहाँको लोकल क्लबहरूमा पनि खेल्नुहुन्छ अथवा प्रशिक्षण गर्नुहुन्छ होला, कस्तो अनुभव छ नेपाली नयाँ पुस्ताको खेलाडीहरूलाई त्यता गएर खेल खेल्नलाई अनि फेरि नेपालीहरू बिचकै यस्तो प्रतिस्पर्धामा आउँदा के फरक छ उता र यता?
त्यही हो, मेन भनेकै अब टिममा खेल्दाखेरि मेन भनेको कम्युनिकेसन हो अनि ट्रस्ट। अब आफ्नै खेलाडीमा ट्रस्ट नहुँदाखेरि कस्तो हुन्छ भने दिनका दिन एउटै टिमसँग खेल्दाखेरि त्यो ट्रस्ट बढ्दै जान्छ। पास दिन पनि लाइक खेल्न पनि सुट हान्नु पनि उसले हान्छ भनेर पास दिन मिल्छ होइन। तर एकैचोटि अब नेपाली टिममा आउँदाखेरि कस्तो हुन्छ भने कोही चिनेकै हुन्न, चिने पनि अब साथी जस्तो चिने हुन्छ। खेलमा भनेको अब कम्पिटिसनको रूपमा चाहिँ त्यो खेलाडीलाई देखाइ हुन्न होइन। अनि त्यही हो, ट्रस्ट बढाउन एकदम गाह्रो हुन्छ त्यो। त्यही हो, अब जसले सिरियसली लिन्छ, जसले होइन अब पहिल्यैदेखि प्र्याक्टिस गरेर ल होइन टिम बनाउनुपर्छ, पक्का टिम बनाउनुपर्छ भनेर प्र्याक्टिस गर्छ, उनीहरूले नै राम्रो गर्छ जे होस् होइन।
ओके, धेरै खुसी लाग्यो। अब यहाँको खेल जीवन पनि अत्यन्तै सफल रहोस् हामी कामना गर्दछौँ। धन्यवाद। यसै क्रममा दुईजना यहाँ सपोर्टरहरू हामी भेटिरहेका छौँ, यहाँको अनुभव सुनौँ कस्तो रह्यो?
हेर्नुहोस्, आजको गेम चाहिँ सोचेभन्दा धेरै राम्रो भइरहेछ। दुवै टिमहरू हामीलाई कसले जिते कसले हारे भन्दा पनि कतिको रमाइलो गर्यो भन्ने कुरा मेन कुरा हो। र आजको गेममा चाहिँ हामी दुवै पक्षका साथीहरू चाहिँ भाइहरू धेरै राम्रो खेलेकोले गर्दाखेरि हामी सबैको सपोर्ट छौँ यहाँ। र जे होस् खेल धेरै राम्रो छ। स्पेसली पोर्चुगलबाट आएको टिम मेरो बिचमा अलिक बढी स्ट्रङ जस्तो लाग्यो र बाँकी पनि कम हुनुहुन्न र धेरै राम्रो छ खेल। र यहाँ हामी सबैजनालाई एकदमै इन्जोय भइरहेको छ, सबैजना साथीहरू रमाइलो गरिराख्नु भएको छ आफ्नो क्षेत्रबाट। धन्यवाद।
हजुर, धन्यवाद। अनि यहाँलाई कस्तो छ?
आज खेल एकदम रमाइलो छ, सबै टिमहरू एकदम प्रतिस्पर्धा गइरहेछन्, सबै टिमहरू एकदम स्ट्रङ छन्, जे होस् रमाइलो छ।
धन्यवाद। यसै क्रममा मैले यहाँ खेल मैदानमै एकजना सहभागीलाई लिन चाहेँ।
नमस्कार नमस्कार।
अनि गेम कस्तो गइरहेछ थोरै?
एकदमै राम्रो भइरहेछ, एकदमै फ्रेन्डली एटमोस्फियरमा गुड गेम भइरहेछ, एकदमै राम्रो भइरहेछ। र हाम्रो टिम चढ्दै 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 बिस्तारै बिस्तारै एनआरएन नर्वे बिस्तारै चढ्दै चढ्दै माथि आउँदैछ र अहिले हामी क्वार्टर फाइनल खेल्दैछौँ।
हजुर, अनि गेममा सहभागिता अनि विश्वकप पनि सँगसँगै हुँदाखेरि कतिको ऊर्जा थपिरहेको छ?
मलाई त विश्वकप भन्दा पनि एभरेस्ट कपको धेरै इन्ट्रेस्टिङ लागिरहेछ होइन। अब आज यो सकेपछि अनि विश्वकपतिर ध्यान दिन्छ अब।
धन्यवाद, यहाँको टिमलाई सफलता मिलोस्, हाम्रो शुभकामना छ।
नमस्ते, म स्मिता मल्ल। हजुर।
अनि फुटबल हेर्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ?
एकदमै रमाइलो भइरहेछ, गेम एकदमै राम्ररी खेलिराख्नु भएको रहेछ, सबैजना एकदमै उत्साहित भएर खेलिराख्नु भएछ। हामीलाई पनि एकदमै प्रेरणा पाएको छ कि जस उहाँहरू उत्साहित हुनुभएको देखेर चाहिँ नि एकदमै हेरेर हुटिङ गर्नु मन लागिरहेछ एकदमै। अब ठ्याक्क अहिले एनआरएनको स्टार्ट भएको छ, हामीले सपोर्ट गर्न आएको।
अनि यहाँको बाबु पनि गेम खेल्छन्, उनी पनि राम्रो खेलाडी छन्, कसरी ऊर्जा मिलिरहेको छ उनीहरूलाई गेम खेल्नलाई, कतिको इन्ट्रेस्ट छ उनीहरूको गेममा?
एकदम फुटबल भनेपछि त उयो हुरुक्कै हुन्छन् फुटबल। अब अहिलेसम्म उल्लन कपबाट खेलिरहेछन्, उल्लन उनीहरूको आफ्नो क्लब हो, त्यसबाट खेल्छ। फुटबल भनेपछि त उसलाई एकदमै मनपर्ने गेम भनौँ न होइन, उसको एकदम इन्ट्रेस्ट भएको हो होइन। हजुर,
एकदम राम्रो इन्जोय गरिरहेछ।
आफै पनि खेल खेल्छौ होइन? अनि यो एभरेस्ट कप कतिको रमाइलो लागिरहेछ?
एकदम चाहिँ मलाई राम्रो राम्रो लाग्छ। त्यो मात्रै हो मात्रै।
त्यही भएर आएको नि होइन, त्यही भएर आएको नि, हेर्न आएको, बिहानदेखि हेर्न जाउँ जाउँ भनेर कराएको कराइछ, रेडी भएर त पुरा लुगासुगा लाएर।
कतिको गाह्रो छ फुटबलमा गोल गर्न?
धेरै चाहिँ गाह्रो छैन।
छैन, गाह्रो छैन? छैन। धेरै गोल गर्छ र? कहिलेकाहीँ गर्छ, कहिलेकाहीँ हेक्टिक गर्छ, कहिलेकाहीँ राम्रै गोल गर्छ।
ठिक छ, एकदम शुभकामना छ बाबुलाई, राम्रो खेल खेल्नु, राम्रो खेलाडी बन्नु।
धन्यवाद भन्नु, धन्यवाद है त।
नमस्कार बुवा।
नमस्कार हजुर, मेरो चाहिँ भक्तिराम भट्टराई, मेरो चाहिँ बसोबास झापा, नेपाल झापा हो। हजुर।
नेपालदेखि आएर यहाँ यसरी नेपालीहरू फुटबल खेलिरहेको हेरिरहनु भएको छ, कस्तो अनुभव लिनुभएछ?
बडा रमाइलो लागिरहेछ, एकदम मजा आइरहेछ। किनभने यहाँ सबै साथ नेपाली दाजुभाइले एउटा आयोजना गरेर यत्रो म्याचको तयार गर्नुभएको रहेछ। यसमा चाहिँ म पनि एउटा सहभागी हुन पाएँ, मैले पनि दर्शन गर्न पाएँ। यसमा मलाई धेरै धेरै खुसीको अनुभव भइरहेछ। यो कार्यक्रम आयोजना गर्नुभएछ, यसमा पनि धेरै धेरै धन्यवाद।
अनि यहाँको परिचय?
म नन्दलाल काफ्ले, म बस्न यहाँ भेस्ली बस्छु। यहाँभन्दा पहिले म थोर्नेमा बस्थेँ, यहाँ आएको 1.5 वर्ष जति भयो।
अनि कस्तो अनुभव गरिरहनु भएको छ यहाँ यत्रो नेपालीहरूको?
लागिरहेको छ, किनभने अब यो नर्वेमा हामी थोरै नेपाली भए तापनि यस्तो कार्यक्रम निकालेर अब फुटबल खेलिरहेका छन्, त्यो हेर्नका लागि रमाइलो लाग्यो, आइयो।
दर्शकवृन्द, यसै क्रममा हामी यो खेल मैदानभित्र गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद नर्वेका अध्यक्ष सञ्जीव कुमार थापाजीसँग छोटो कुराकानी गर्दैछौँ। दाजु, यहाँलाई कस्तो अनुभव भइरहेको छ आज?
आज यस अवसरमा फुटबलको कार्यक्रममा सबैजना साथीभाइहरूसँग बसेर एउटा नेपालको सम्झना अनि नेपाली दाजुभाइहरूको माया र सम्पूर्ण जुन यो टिमहरूबाट विभिन्न देशबाट पाल्नु भएको छ, उहाँहरूले देखाउनु भएको सद्भाव र हामीहरूको चाहिँ यो खेलप्रतिको रुचि र यो समयलाई यो बिदाको समय सुरु हुँदैछ, यसलाई पनि एउटा बिदाको रूपमा मनाउनलाई र मनोरञ्जन र उमङ्ग एउटा समयको चाहिँ यो फुटबललाई हामीले एउटा पर्वको रूपमा लिएका छौँ। धेरै रमाइलो भएको छ र यो पोहोरको भन्दा अझै पनि बढी दर्शकहरू उपस्थित हुनुभएको छ। धेरै रमाइलो भइरहेको छ।
कतिको सहज बन्दै गइरहेको छ पछिल्ला वर्षहरूमा भन्दा यस वर्षका कार्यक्रमहरू?
कार्यक्रमहरू हामीले विभिन्न अब हामीलाई अनुभवहरू भयो र गत सालको भन्दा अलि परिष्कृत पक्कै पनि भएको छ योपल्ट र अलिकति समयमा कार्यक्रमहरू सञ्चालन गर्नेदेखि लिएर व्यवस्थापन पक्षहरू एकदम सबैले आफ्नो ठाउँबाट एकदम चुस्त रूपले काम गर्नुभएको छ। म धेरै नै खुसी छु। हाम्रो टिमलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु अहिले यसमा र सम्पूर्ण दर्शक नेपाली दाजुभाइ दिदीबहिनीहरू एउटा चाहिँ अनुशासित र एउटा उमङ्गका रूपले उपस्थित भइरहनु भएको छ, खेलको आनन्द लिइरहनु भएको छ, त्यो पनि धेरै रमाइलो र कुरा छ।
अनि विगतको वर्षहरूमा यो वर्ष भएका अनुभवहरूले गर्दा आगामी वर्षहरूमा अझ कस्तो गर्नुपर्छ जस्तो यहाँहरूलाई अनुभव भएको छ, अथवा कुनै नयाँ कुरा हामीले ल्याउन बाँकी छ त्यसलाई अर्को वर्ष ल्याउँछौँ भन्ने खालको छ कि अथवा कुनै नयाँ कुरा?
पक्कै पनि हामीहरूले त्यस विषयमा सोच्नु पनि पर्छ र नेपाली मूलकै व्यक्तिहरूबाट एउटा खेलकुदलाई विकास गराएर उनीहरूको क्षमतालाई विकास गर्दै र हामीले भविष्यमा आफ्नै नेपाली मूलका विदेशमा रहे पनि नेपाली मूलका दाजुभाइहरूबाट यस खेलमा चाहिँ राम्रो सक्षम र अहिले जुन हामीले फुटबलको यति धेरै विकास भएको छ त्यस्ता किसिमका खेलाडीहरू उत्पादन गर्न सकौँ भन्ने पनि एउटा चाहना हो र साथसाथै हाम्रो नेपाली दाजुभाइहरूलाई एउटा चाहिँ आत्मीय सम्बन्धमा बाँधिराख्ने पनि खेल पनि एउटा माध्यम भएको हुनाले त्यो पनि कुरो छ र भविष्यमा हामी पक्कै पनि यसतर्फ सोच्दै जान्छौँ। यो सुरुवाती अभियानमा छौँ हामी अझै पनि र यसले पक्कै पनि राम्रा दिनहरू लिएर आउनेछन् भन्ने आशामा छौँ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो यस एभरेस्ट कप 2018 का मूल आयोजक गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद नर्वेका अध्यक्ष सञ्जीव कुमार थापाज्यू। दर्शकवृन्द, N2N प्रोडक्सनको यो प्रस्तुति आजको एभरेस्ट कप 2018 को फुटबल प्रतियोगिता स्थलबाट हामीहरूले यो कार्यक्रम प्रस्तुत गऱ्यौँ। आशा छ यहाँहरूले यस कार्यक्रमलाई अत्यन्तै मनोरञ्जनपूर्ण रूपमा लिनुभयो र धेरै सहभागीहरूलाई हामीले यस कार्यक्रममा सहभागी गराउने प्रयास गरेका थियौँ र यति भन्दै यस कार्यक्रमबाट हामीहरू बिदा माग्न चाहन्छौँ। बिदा माग्नुभन्दा पूर्व मैले यस कार्यक्रमका प्राविधिक मित्र अनि N2N प्रोडक्सनका प्रोडक्सन व्यवस्थापक गणेश सुनारजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म विष्णु गौतम बिदा हुन्छु। नमस्कार।